यो जुन नेपालले वेस्ट इन्डिजसँग सिरिज जितेको छ, यो चाहिँ म भारत तथा हाम्रो एसियाका क्रिकेटका महाशक्ति देशहरू पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तानलाई चाहिँ म डेडिकेट गर्न चाहन्छु। नेपालले जित्दाखेरि सबैभन्दा सुरुमा खुसी हुने देश हो भारत। भारतका ठुला मिडियाहरूले नेपालले जित्यो भनेर वेस्ट इन्डिजलाई हरायो, दुई दुई पटक विश्वकप जितिसकेको T20 फर्मेटमा टिमलाई हरायो, नेपाली क्रिकेटको न्यू एरा सुरु भयो भन्न भ्याइसकेका छन्। भारतका प्रख्यात आइपिएल फ्रेन्चाइजहरूले पनि नेपाललाई चाहिँ बधाई दिएका छन्, नयाँ एरा सुरु भयो भनेर भनेका छन् वेस्ट इन्डिजलाई हराए पश्चात। तर कुनै पनि भारतीय मिडियाले अब चाहिँ इन्डियाले पनि नेपाललाई सहयोग गर्नुपर्छ, इन्डियाले पनि नेपालसँग खेल्नुपर्छ अथवा ए टिम भए पनि खेल्नुपर्छ भनेर लेखेको हामीले काहीँ पनि पाउँदैनौँ। कुनै पनि आइपिएल फ्रेन्चाइजले अब चाहिँ इन्डियाको ए टिम अथवा हाम्रै फ्रेन्चाइज टिमसँग पनि खेल्नुपर्छ भनेर चाहिँ काहीँ पनि लेखेको हामीले भेट्दैनौँ। केवल आफ्नो फ्यान बेस इन्क्रिज गर्ने क्रममा उनीहरूले चाहिँ एकदमै धेरै नेपालको बारेमा तारिफ गरेर लेख्ने गर्छन्। यसै गर्छ बिसिसिआईले। बिसिसिआईले के भन्छ, हामी नेपाली क्रिकेटलाई चाहिँ माथि पुर्याउनको लागि, अगाडि बढाउनको लागि जे जति सहयोग गर्नुपर्ने हो हामीले गर्छौँ भन्छ। भारतका विदेश मन्त्री नेपाल आउँछन्, तिमीहरूलाई क्रिकेटको लागि के के चाहिएको छ भन, म दिन तयार छु, म बिसिसिआईसँग चाहिँ कुरा गर्छु भनेर भन्छ। बिसिसिआई पनि भन्छ हामी तयार छौँ भन्छ। तर इभन ए टिम पनि हामीलाई खेल्न दिँदैन। हामीलाई केवल गुजरात, बडोदा जस्ता टिमहरूसँग खेलाइन्छ। तर हाम्रो लेभल भनेको त्योभन्दा माथि हो। हाम्रो क्रिकेट विकास होस् भन्ने चाहँदैनन्, किनभने जुन पपुल्यारिटी एसियामा छ त्यो मध्ये नेपालको पनि लगभग लगभग इन्डिया बराबरको टक्करमा आउँछ। भले हाम्रो सङ्ख्या चाहिँ एकदम उनीहरूभन्दा कम होला, तर पनि पपुल्यारिटीको हिसाबले यदि नेपालले अवसर पाउनु हो भने नेपाल पनि निकै धेरै माथि क्रिकेटमा बढ्छ। यो हाम्रो एसियन जुन कन्ट्रीहरू छन् उनीहरूले चाहेको देखिँदैन। तर एउटा सात समुद्र पारीबाट चाहिँ देशले के भन्यो भने हामी चाहिँ एसोसिएट्स कन्ट्रीलाई पनि माथि उठाउन चाहन्छौँ, नेपालले विश्वकप क्वालिफाई गरोस्, हामी सहयोग गर्छौँ भनेर चाहिँ उसले सात समुद्र पारीबाट युएईमा आएर हामीसँग खेल्यो, हारियो। त्यो एउटा बेग्लै कुरा रहेको छ। हार जित भनेको खेलमा हुन्छ, तर वेस्ट इन्डिज जस्तो टिम नेपालसँग खेल्नु नेपालको लागि थप ढोकाहरू खुल्नेछ हामीले आशा गर्न सक्छौँ। र यो सँगै चाहिँ यी एसियाका जायन्ट्स टिमहरूले पनि एउटा केही हामी आशा गर्न सक्छौँ कि उनीहरूले अबको फ्युचरमा चाहिँ केही नेपाली क्रिकेटलाई सहयोग गर्छन् कि। हामीलाई पाकिस्तानका मिडियाहरूले हाई हाई गर्छन्, ए आफ्नो न्युज कभर गर्नको लागि चाहिँ नेपाल यस्तो नेपाल उस्तो भनेर हालिरहेको हामी देख्छौँ। तर ए टिमसँग पनि हामीलाई खेलाउँदैनन्। हामीले खेलिसकेका छौँ पाकिस्तानको राष्ट्रिय टिमसँग, हामीले खेलिसकेका छौँ भारतीय राष्ट्रिय टिमसँग, जुन अहिले एसिया कपमा खेलिरहेका प्लेयरहरू छन् नि, जस्तै अब अक्षर पटेललाई हेरौँ। अक्षर पटेल जो पाकिस्तानसँगको फाइनल खेलमा सायद उनी म्यान अफ the match पनि भनेका थिए, उनले नै जिताएका थिए, उनीसँग हामीले खेलिसकेका छौँ। अक्षर पटेल, शिवम दुबे, अर्शदीप सिंह, ऋतुराज गायकवाड जस्ता अन्य धेरै प्लेयरहरू छन् जसलाई चाहिँ हामीले चाहिँ रिङ्कु सिंह हामीले चाहिँ 2023 को एसियन गेम अन्तर्गत खेलिसकेका छौँ र एकदमै राम्रो टप कम्पिटिसन पनि हामीले दिएका थियौँ। हामीले केवल 21 या 22 रनले हामीले चाहिँ हारेका थियौँ। तर चाहँदैनन् यी टिमहरू हाम्रो क्रिकेट माथि उठोस् भनेर चाहिँ चाहँदैनन्। यो देख्दा चाहिँ एकदमै धेरै दुःख लाग्छ। बङ्गलादेश जस्तो टिमसँग हामीले खेलिसकेका छौँ वर्ल्ड कपमा, हालै भएको 2024 को वर्ल्ड कपमा, जहाँ हामीले बङ्गलादेशलाई अल आउट बनाउन सकेका थियौँ, तर उसले चाहिँ आफ्नो एसिया कपको तयारीको लागि चाहिँ नेदरल्यान्डबाट टिम बोलाइरहेको छ। पाकिस्तान हामीसँग खेल्नको लागि रेडी छैन। अफगानिस्तान के भन्छ, हाम्रो कन्ट्रीमा आएर खेल भन्छ, तर नेपालमा आएर खेल्न ऊ सक्दैन। किन ऊ अफगानिस्तानमा आएर खेल भन्छ? किनकि त्यहाँको शान्ति सुरक्षाको कारणले गर्दाखेरि चाहिँ ऊ विश्वलाई देखाउन चाहन्छ कि नेपाललाई बोलाएर हामीले खेलायौँ, अफगानिस्तान सेफ छ, आफ्नो फाइदाको लागि बस। त्यसै गरी श्रीलङ्कासँग हामी श्रीलङ्का डेभलपमेन्ट टिमसँग खेलिरहेका हुन्छौँ, तर यी कुनै पनि टिमले हामीलाई अपर्च्युनिटी दिएनन्। त्यही कारणले गर्दाखेरि यो जुन हाम्रो सिरिज विन छ, यो विन चाहिँ म यी टिमहरूलाई डेडिकेट गर्न चाहन्छु। आशा गरौँ यी टिमहरूले चाहिँ अब जुन नेपालको क्रिकेट अघि बढिरहेको छ, अब चाहिँ केही न केही चाहिँ उनीहरूले सहयोग गर्नेछन् र नेपाली क्रिकेट टिमलाई पनि एउटा अपर्च्युनिटी चाहिँ दिनेछन्। तपाईँहरूलाई यस विषयमा के लाग्छ आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।